थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा मेनुका श्रेष्ठसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2080 साल माघ 26 गते शुक्रबार, नेपाल सम्बत 1144 फेब्रुअरी 9 तारीक सन् 2024।
नेपाल परिवेश शुरू गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
निर्णय प्रक्रियामा जोखिम नमोल्ने कर्मचारी तन्त्रमा हाबी, अख्तियार र कानूनी छिद्र देखाएर जिम्मेवारीबाट पन्छिँदै।
टीकापुर जग्गा हिनामिनामा 249 जना विरूद्ध भ्रष्टाचार मुद्दा, 10 अर्ब कर छलीको आशंकामा 2000 फर्ममाथि अनुसन्धान।
त्रिवी उपकुलपतिका लागि सर्ट लिस्टमा परेका 14 जनाको नाम सार्वजनिक। कामचलाउ उपकुलपतिद्वारा विभिन्न निकायमा राजनैतिक भागबण्डामा नियुक्ति।
रूसी राष्ट्रपतिका लागि 4 जना उम्मेद्वारको नाम दर्ता, रूस एक चीन नीतिप्रति प्रतिबद्ध।
र अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा क्यानाडालाई हराउँदै नेपालको रोमाञ्चक जीत। दुई टोली बीचकै दोस्रो खेल भोलि र सोमबार हुने।
चार अब विस्तारमा। राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत 11 भदौमा सचिव सहितका कर्मचारी मुद्दा मामिलाको त्रासले निर्णय गर्नै डराउने अवस्थामा रहेको बताउनुभयो। उहाँको भनाइ थियो, सचिवहरूमा कुनै निर्णय गरे मुद्दा मामिलाका कारण अदालत जानुपर्ने हो कि भन्ने त्रास छाएको देखिन्छ। आफ्नो निर्देशन कार्यान्वयन र अपेक्षित रूपमा निर्णय नभएको अनुभव अनुसार प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिनुभएको थियो। पछिल्ला केही औपचारिक बैठक तथा कार्यक्रमहरूमा पनि उहाँबाट यस्ता अभिव्यक्ति झल्किने गरेका छन्। हुन पनि पछिल्लो समय प्रशासनिक संयन्त्रमा निर्णय नगर्ने प्रवृत्ति झाँगिएर गएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग र कानूनी छिद्र देखाएर प्रशासनिक नेतृत्व जिम्मेवारीबाट पन्छिने गरेको छ। यसको असर सेवा प्रवाहमा समेत देखिन थालेको छ। गत 17 पुसमा आफ्नो लगानीमा बुढानीलकण्ठमा निर्माण गरेको होटल फरेस्ट इन सम्बन्धी फाइल अगाडि नबढेको भन्दै वन मन्त्रालय पुगेका कंग्रेसका सांसद दीपक खड्काले मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोको कार्यकक्षमै अनशन बस्ने चेतावनी दिनुभयो। यही विषयले मन्त्री र सचिव डाक्टर दीपक कुमार खराल बीच गम्भीर आरोप प्रत्यारोप र भनाभन नै चल्यो। गत 4 पुसमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रधान सेनापति प्रभुराम शर्माले 4वटा रूख काट्न 9 महिना लाग्ने गरेको गुनासो गर्नुभयो। रूख काट्ने सहमति नपाउँदा फास्ट ट्र्याक आयोजना निर्माणमा ढिलाइ भएको उहाँको भनाइ थियो। वन मन्त्रालयसँग जोडिएका यी दुई प्रतिनिधि उदाहरण मात्र हुन्। प्रशासन संयन्त्रभित्र निर्णय प्रक्रिया धेरै प्रभावित बनेको छ। खास गरी विकास तथा पूर्वाधार सम्बन्धी धेरै निर्णय समयमा अघि बढ़ेका छैनन्। आयोजनाहरूको म्याद थप, नयाँ खरिद, जग्गा प्राप्ति लगायतका विषय अड्किएका छन्। राय तथा सहमति दिने सन्दर्भमा खर्चसँगै जोडिएका विषयमा अर्थ मन्त्रालय, कानूनी विषयमा कानून मन्त्रालय र वन सम्बन्धी विषयमा वन मन्त्रालयले विभिन्न बहानामा निर्णय प्रक्रिया झुलाउने गरेको गुनासो पनि प्रशासन संयन्त्रभित्रै सुनिने गरेका छन्। मन्त्रीहरूसँग पनि कामको नतिजा खोज्ने भन्दै कार्य सम्पादन कमजोर भएको अवस्थामा कसैलाई माफ गर्न नसक्ने अवस्था र मनस्थितिमा आफू नभएको प्रधानमन्त्रीको भनाइ छ। पूर्व सचिव गोपीनाथ मैनालीले कर्मचारी संयन्त्रमा निर्णय प्रक्रियामा जोखिम लिन नचाहने प्रवृत्ति हावी हुनुका साथै व्यावसायिक क्षमता प्रदर्शन गर्न पनि राजनैतिक नेतृत्वले कर्मचारीको संरक्षण नगरेका कारण यस्तो अवस्था आएको बताउनुभयो। प्रशासनिक निर्णय प्रभावित हुँदा त्यसको असर सरकारको खर्चमा पनि देखिएको छ। महालेखा परीक्षक कार्यालयको दैनिक बजेटरी स्थिति अनुसार चालू आर्थिक वर्ष 2080-81 को सातौं महिना लाग्न थाल्दा पुँजीगत खर्च 20% भन्दा कम छ। भ्रष्टाचारका पछिल्ला विभिन्न प्रकरणमा उच्च पदस्थमाथि मुद्दा दायर हुन थालेपछि प्रशासन संयन्त्र झस्किएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा संचार सचिव कृष्णबहादुर राउतलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पक्राउ गरेर कृत्यमा मुद्दा दायर गरेपछि कर्मचारी तन्त्र तर्सिएको छ। भौतिक योजना मन्त्रालयमा शाखा अधिकृतका रूपमा कार्यरत रहँदा सरकारी जग्गा व्यक्तिका नाममा लैजाने सम्बन्धी टिप्पणी उठाएका आधारमा राउतमाथि मुद्दा दायर गरिएको थियो। यस विरूद्ध निजामती ट्रेड युनियनहरूले आवाज पनि उठाएका थिए। निर्णय प्रक्रियामा जोखिम नबोल्ने प्रवृत्ति कर्मचारी तन्त्रमा हावी शीर्षकमा आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
नक्कली कागजात खड़ा गरी कैलालीको टीकापुरमा झण्डै 7 बिघा सार्वजनिक जग्गा हिनामिना गरेको अभियोगमा टीकापुर नगर विकास समितिका तत्कालीन पदाधिकारी एवं कर्मचारी सहित 249 विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। समितिका तत्कालीन 3 अध्यक्ष, कर्मचारी र बाँकी 228 जनालाई प्रतिवादी बनाएर अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारको अभियोग पत्रमा 6 बिघा 19 कट्ठा 10 धुर जग्गा हिनामिना गरेको कसुरमा प्रतिवादी विरूद्ध 2,50,06,869 रूपियाँ बिगो, कैद र जरिवाना तथा व्यक्तिका नाममा लगिएको जग्गा जफतको माग दावी गरिएको छ। बिगो रकम मालपोतमा देखाइएको न्यून मूल्याङ्कनका आधारमा कायम गरिएको हो। नगर विकास समितिका पदाधिकारी एवं कर्मचारी सहित 135 विरूद्ध बिगो, कैद र जरिवाना तथा जग्गा हडप्ने कार्यमा सामेल तर हाल मृत्यु भइसकेका 7 जनाको हकमा नजिकका हकवाला विरूद्ध बिगो, जग्गा जफत र जग्गा आफ्ना नाममा राखेका 107 विरूद्ध जग्गा जफत प्रयोजनका लागि प्रतिवादी बनाइएको अख्तियारले जनाएको छ। प्रतिवादी बनाइएका नगर विकास समितिका तत्कालीन अध्यक्षहरूमा नेत्रप्रसाद जोशी, ललित ताम्राकार र धीरज राज रेग्मी रहेका छन्। जोशीलाई 2,12,40,944 रूपियाँ बिगो, बिगो बमोजिम जरिवाना तथा कैद सजाय माग गरिएको छ। ताम्राकारले 2068 जेठ 4मा सर्वदलीय समिति गठन गरी अस्थायी निस्सा पाएका व्यक्तिहरूलाई जग्गा दिने निर्णय गराएका थिए। उनी विरूद्ध 59,00,380 रूपियाँ बिगो कायम गरिएको छ। यस्तै रेग्मीले विकास समितिको 2070 भदौ 12 को बैठकबाट व्यक्तिहरूका नाममा जग्गा श्रेष्ठता पूर्जा उपलब्ध गराउने निर्णय गराएका थिए। टीकापुर जग्गा हिनामिनामा 249 विरूद्ध भ्रष्टाचार मुद्दा। कान्तिपुरमा समाचार छ।
आन्तरिक राजस्व विभागले करिब 10 अर्ब रूपियाँ कर छलीको आशंकामा 2000 फर्ममाथि छानबिन अघि बढ़ाएको छ। झुठा तथा नक्कली बिल बीजक प्रयोग गरी मूल्य अभिवृद्धि कर छलेको देखिएपछि करदाताले अभिलेख तयार पारेर अनुसन्धान अघि बढ़ाएको हो। विभिन्न प्रकारका साना ठूला कम्पनीको मूल्य अभिवृद्धि करतर्फ देखाएको खरिद र सो कर बीजकबाट लिएको करकट्टी सम्बन्धी अनुसन्धान गर्दा बिल नक्कली भएको देखिएको हो। यसरी नक्कली बिल जारी तथा खरिद गर्ने गरी कर छली गरिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको विभागका एक उच्च अधिकारीले बताए। विभागले अनुसन्धानका लागि मातहतका कार्यालयलाई निर्देशन दिएको छ। 1986 वटा फर्मको कारोबार शंकास्पद देखेपछि प्रारम्भिक अनुसन्धान गर्दा कैफियत भेटिएका कारण विभागको निर्देशन अनुसार ठूला र मध्यम स्तरीय करदाताका साथै कर निर्धारण गर्ने 45 वटै कार्यालयले अनुसन्धान गरिरहेका छन्। ती फर्मको 9 अर्ब 83 करोड़ रकमको कारोबारमाथि अनुसन्धान भइरहेको छ। हालसम्म करिब 300 फर्मबाट 80 करोड़ रूपियाँ थप कर निर्धारण भइसकेको विभागका एक उच्च अधिकारीले जानकारी दिए। विभागका नवनियुक्त महानिर्देशक भूपाल बरालले यस विषयमा विस्तृत जानकारी लिन बाँकी रहेको बताउनुभयो। यद्यपि विभाग मातहतका कार्यालयलाई अनुसन्धानका लागि पत्राचार भएको र सोही अनुसार बिल बीजक तथा कर परीक्षण भइरहेको उहाँले बताउनुभयो। विभागका निवर्तमान महानिर्देशक दीर्घराज मैनालीले विभागबाट सरूवा भएपछि जारी गरेको धन्यवाद ज्ञापन पत्रमा समेत झुटा तथा नक्कली बिल प्रयोग गरी करछली भएको विषयमा अनुसन्धान भइरहेको उल्लेख गर्नुभएको छ। 10 अर्ब कर छलीको आशंकामा 2000 फर्ममाथि अनुसन्धान। नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
हुण्डी कारोबारको आरोपमा पक्राउ परेका कपड़ा व्यापारी नरेश अग्रवाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चोरी भएको 9 किलो सुन र सोही विमानस्थल बाहिरबाट बरामद करिब 61 किलो सुनको पैसा भुक्तानी गर्ने आधिकारिक एजेन्ट रहेको पाइएको छ। सुन जोख्ने मेसिन र कल डिटेलका आधारमा रकम भुक्तानीमा उनको संलग्नता देखिएको हो। उनी माघ 3 गते राति क्षेत्र पार्टीबाट पक्राउ परेका थिए। त्यस क्रममा उनको घरबाट सुन जोख्ने मेसिन बरामद गरिएको थियो। उक्त मेसिन र कारोबारका क्रममा भएको कल डिटेलमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गर्दा सुन तस्करीका दुवै प्रकरणमा रकम भुक्तानीमा उनको संलग्नता देखिएको हो। सशस्त्र प्रहरीको इन्टेलिजेन्स ब्यूरोको सहयोगमा राजस्व अनुसन्धान विभागले अग्रवाललाई पक्राउ गरेको थियो। विभागको टोलीले त्यति बेला उनको घरबाट 2 करोड़ नेपाली रूपियाँ सहित 2000 अमेरिकी डलर र अन्य देशका मुद्रा पनि बरामद गरेको थियो। त्यस क्रममै उनको घरबाट सुन जोख्ने मेसिन पनि बरामद भएको थियो। विभागको अनुसन्धानको दायरामा आएपछि सुन प्रकरणहरूमा रकम भुक्तानी गर्ने कार्यमा उनको संलग्नता देखिएको हो। विभागका महानिर्देशक नवराज ढुङ्गानाले अवैध कारोबारमा कनेक्सन देखिएपछि उनीमाथि गहिरो अनुसन्धान भइरहेको बताउनुभयो। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार अग्रवालले एक दिनमै करोड़ौं रूपियाँ कारोबार गरेको पाइएको छ। कपड़ा व्यापारी अग्रवाल अवैध कारोबारका एजेन्ट। नागरिक दैनिकमा समाचार छ।
नेपाल परिवेशमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बलका सीपीभीसी प्रडक्टहरू अमेरिकन लाइसेन्स।
थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। छनौट तथा सिफारिश समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्न आवेदन दिने 43 मध्ये 14 जनाको नामावली सार्वजनिक गरेको छ। 100 पूर्णांकमा खुल्ला प्रतिस्पर्धा गराएर उपकुलपति छनौट, सिफारिश र नियुक्तिको प्रक्रिया अघि बढ़ाइएको छ। व्यक्तिगत विवरणसहित कार्ययोजना र सोचपत्रको मूल्याङ्कन गरी सर्ट लिस्ट तयार पारिएको हो। 35 अंक छुट्याइएको विद्यालय सम्बन्धी सोचपत्र र कार्ययोजनाको शिक्षा मन्त्री अशोक कुमार राई अध्यक्षताको समितिले विज्ञहरूबाट मूल्याङ्कन गराएको थियो। 3000 शब्दको सोचपत्र र 5000 शब्दको कार्ययोजना आवेदकहरूले दरखास्तसँगै बुझाएका थिए। त्यसबाहेक प्राज्ञिक अनुसन्धानमूलक परियोजना बापत 6, पुस्तक प्रकाशन बापत 5, विश्वविद्यालयको पदाधिकारीको अनुभवका लागि 4, विद्यावारिधि योग्यताका लागि 5 र प्राध्यापकको अनुभवलाई 10 अंक तोकिएको छ। कुल 100 मध्ये 65 पूर्णांकमा उच्च अंक प्राप्त गर्ने उम्मेद्वारको नाम मेरिटका आधारमा सार्वजनिक गरिएको समितिले जनाएको छ। छनौट भएका 14 मध्येबाट प्रस्तुतिकरण र अन्तर्वार्ताको कुल 35 पूर्णांकबाट 3 जनाको नाम नियुक्तिका लागि सिफारिश गरिनेछ। समितिले सर्टलिस्टमा परेका उम्मेद्वारहरूको प्रस्तुतिकरण माघ 29 देखि फागुन 2 गतेसम्म हुने समय तालिका तोकेको छ। त्यसपछि अन्तर्वार्ता सञ्चालन गरेर 3 जनाको नाम कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिफारिश गरिनेछ। तीमध्ये एकजनालाई कुलपतिले त्रिवीको विश्व उपकुलपतिमा नियुक्त गर्नेछन्। पुस 23 गते 15 दिनको समय सीमा तोकेर आवेदन माग गरिएको थियो। सर्टलिस्टमा परेका मध्ये कुसुम शाक्य, केशर जंग बराल, गोविन्द सुवेदी, चित्रबहादुर बुढाथोकी, ज्ञानेन्द्र प्रसाद पौडेल, टंकनाथ धमला, तीर्थराज खनिया, नारायण प्रसाद बेलबासे, प्रकाश घिमिरे, भोजराज अर्याल, महेन्द्र प्रसाद शर्मा, रामचन्द्र बस्नेत, शिवलाल भूषाल, सूर्यबहादुर थापा रहेका छन्। त्रिवी उपकुलपतिका लागि 14 जना सर्ट लिस्टमा। कान्तिपुरमा समाचार छ।
कुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धताको उपहास गर्दै त्रिभुवन विश्वविद्यालय त्रिवीका कामचलाउ उपकुलपति प्राध्यापक शिवराज भूषालले विभिन्न निकायमा राजनैतिक भागबण्डामा नियुक्ति गरी रमिता देखाउनु भएको छ। भूषाल 3 महिनाका लागि निमित्त उपकुलपतिको जिम्मेवारीमा हुनुहुन्छ। त्रिवीमा अहिले शिक्षाध्यक्ष र रजिस्ट्रार पनि निमित्त छन्। भार्गव धिमाल निमित्त शिक्षाध्यक्ष तथा कृष्ण बस्याल निमित्त रजिस्ट्रार छन्। दैनिक कार्य सञ्चालनको जिम्मेवारी पाएका निमित्त उपकुलपति भूषाल स्वयंले उपकुलपति दावी गर्दै दरखास्त हाल्नुभएको छ। कामचलाउ उपकुलपतिले यही माघ 23 गते त्रिवी कार्यालय परिषदको बैठक बसाएर विभिन्न कलेज विभागमा प्रमुख र मानविकी तथा सामाजिक शास्त्र संकायमा सहायक डीन नियुक्त गर्नुभएको हो। कुलपति एवं प्रधानमन्त्री दाहालको प्रतिबद्धताको उपहास हुने गरी त्रिवीका कामचलाउ पदाधिकारीले राजनैतिक भागबण्डामा गरेको यो नियुक्तिलाई प्राध्यापकहरूले राम्रो मानेका छैनन्। कुलपति एवं प्रधानमन्त्री दाहालले मुलुकमा सञ्चालित विश्वविद्यालयलाई राजनीति मुक्त बनाउन हरेक नियुक्ति खुला प्रतिस्पर्धाबाट गर्ने बताउँदै आउनु भएको छ। कुलपति एवं प्रधानमन्त्री दाहालको प्रतिबद्धता बमोजिम त्रिवीमा खुला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्न छनौट एवं सिफारिश समिति गठन गरिएको छ। यस्तै कंग्रेस कोटामा नियुक्त चेतराज भट्ट गणित केन्द्रीय विभाग प्रमुख, रामेश्वर आचार्य पब्लिक युथ कलेज प्रमुख, कपिल काफले रामपुर कृषि क्याम्पस खैरेनी प्रमुख, चिरञ्जीवी आचार्य मानविकी संकाय सहायक डीनमा नियुक्त भएका छन्। यस्तै माओवादी कोटामा नवराज पाण्डे गोर्खा क्याम्पस प्रमुख, मिलन सुवेदी लमजुङ क्याम्पस प्रमुख, श्यामबहादुर कार्की नेपाल ल क्याम्पस प्रमुख नियुक्त भएका छन्। एमाले कोटामा गंगाराम पौडेल इलाम क्याम्पस प्रमुख, कृष्ण नेउपाने नेपाली केन्द्रीय विभाग प्रमुख, दिनेश पाठक भूगर्भ विभाग केन्द्रीय विभाग प्रमुख नियुक्त भएका छन्। आजको नागरिक दैनिकमा समाचार प्रकाशित छ।
भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले बाँसबारीको 10 रोपनी जग्गा नेपाल सरकारका नाममा ल्याउन च्याम्पियन फुटवेयरका नाममा 21 दिने सूचना जारी गरेको छ। च्याम्पियन फुटवेयर प्राली हाल चाँदबाग रेसिडेन्सी प्रालीका संचालक समिति अध्यक्ष संजय ठाकुरलाई 21 दिनभित्र आफै वा वारिस मार्फत उपस्थित हुन मालपोत कार्यालयले पत्र काटेको हो। चाँदबाग सीजी होल्डिङ्स अन्तर्गत सञ्चालित कम्पनी हो। यसका अध्यक्ष अरूण चौधरी, चाँदबागका अध्यक्ष ठाकुर र बाँसबारी छाला जुत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा जग्गा हिनामिनामा पक्राउ परेका थिए। उनीहरू बुधबार हाजिरी जमानीमा छुटेका छन्। सीआईबीले भने कृत्य र ठगीमा अनुसन्धान जारी राखेको छ। यही प्रकरणमा मालपोतले प्रतिवादीलाई 21 दिनभित्र उपस्थित नभए कानून अनुसार जग्गा सरकारका नाममा ल्याउन स्वत प्रक्रिया अघि बढ़ने स्पष्ट पारेको छ। मालपोतले टोखा नगरपालिका 6 का अध्यक्ष कुरुहबरमा चाँदबागका संचालक समिति अध्यक्ष ठाकुरका नाममा पत्र काटेको हो। कपड़ाका जुत्ता उत्पादन गर्ने उद्देश्यले 2043 कार्तिक 27मा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको च्याम्पियन फुटवेयरको बाँसबारी छाला जुत्ता कम्पनीको 10 रोपनी जग्गा खरिद गरेको थियो। यसमा चौधरी परिवारका सदस्यसहित बाँसबारी छाला जुत्ता कम्पनी समेत शेयर धनी थिए। जग्गा लिँदा मिलेमत्तो भएको र 3 वर्षमा च्याम्पियन फुटवेयर बन्द गरी पूरै जग्गा कब्जा गरिएको सीआईबीको दावी छ। सरकारले थाल्यो बाँसबारीको जग्गा फिर्ता प्रक्रिया। कान्तिपुर दैनिकमा समाचार छ।
सुन तस्करीको अध्ययन गर्न गठित छानबिन समितिले पूर्व सभामुख कृष्णबहादुर महरासँग बयान लिएको छ। बिहिबार मध्याह्न उनीसँग आयोगको कार्यालय सिंहदरबारमै बयान लिएको हो। बयानका क्रममा महराले विमानस्थलमा भन्सारका तत्कालीन प्रमुख अरूण पोखरेललाई फोन गरेको स्वीकार गरेका छन्। चिनिया सुन तस्कर दाओजिन वाङसँग आफ्नो पुरानो चिनजान रहेको महराले स्वीकार गर्दै सुन तस्करको रूपमा नभई फलफूल व्यापारीका रूपमा चिनजान भएकाले फोन गरेको बयान दिएको स्रोतले जनाएको छ। महराले आयोगमा दिएको बयान र सीआईबीमा दिएको बयान फरक परेको छैन। उनले सुन तस्करीबारे जानकारी नभएको पनि बताएका हुन्। भेप मार्फत भएको सुन तस्करी र विमानस्थल बाहिरबाट बरामद भएको सुन तस्करीको सम्बन्धमा छानबिन गर्न बनेको समितिले महरासँग बयान लिएको हो। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको समितिले सो बयान लिएको छ। भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा महराका छोरा राहुल महरा यतिबेला पूर्वपक्षका लागि थुनामा रहेका छन्। आयोगले राहुलसँग यसअघि नै बयान लिइसकेको छ। आजको नागरिक दैनिकमा समाचार छ।
सरकारले संघीय संसदको जारी हिउँदे अधिवेशनमै संघीयता कार्यान्वयन सम्बन्धी सबै कानून बनाउने प्रतिबद्धता जनाएको छ। संघीयता कार्यान्वयनमा शीर्ष नेता, संघीय मन्त्री र सांसदहरू अनुदार रहेको मुख्यमन्त्रीहरूको गुनासोपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जारी संसद अधिवेशनबाट आवश्यक कानून बन्ने विश्वास दिलाउनु भएको हो। हिजो बुधबार राष्ट्रिय समन्वय परिषदको बैठक गर्नुभएका प्रधानमन्त्री प्रचण्डले हिजो गठबन्धन दलका शीर्ष नेता र साथै प्रदेशका मुख्यमन्त्री तथा संघीय सरकारका मन्त्रीहरू र सबै मुख्यमन्त्रीहरूलाई राखेर छुट्टा छुट्टै छलफल गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले यी छलफल संघीयता कार्यान्वयनका लागि राजनीतिक रणनीतिक महत्वको रहेको बताउनु भएको छ। छलफलमा मुख्यमन्त्रीहरूले गठबन्धनमा रहेका दलका शीर्ष नेता, संघीय मन्त्री र सांसदहरूले सक्रियता नदेखाएको गुनासो गरेपछि प्रधानमन्त्रीले सरकारको तर्फबाट आफ्नो प्रतिबद्धता जनाउनु भएको हो। प्रधानमन्त्रीले बोलाएको बैठकमा गठबन्धन दलका शीर्ष नेताले संघीयता कार्यान्वयनमा आवश्यक पहल गर्ने आश्वासन दिनुभएको छ। प्रदेश मुख्यमन्त्रीहरूले शीर्ष नेता र मन्त्रीहरूसँग संविधानमै भएको अधिकार दिन संघले आनाकानी गरेको गुनासो गरेपछि प्रधानमन्त्री प्रचण्डले संघीय मन्त्रीहरूलाई सक्रियतापूर्वक लाग्न निर्देशन दिनुभएको छ। शीर्ष नेता र मन्त्रीहरूसँग मुख्यमन्त्रीहरूका गुनासै गुनासा। नयाँ पत्रिका दैनिकमा समाचार छ।
मुलुकको विद्युत जडित क्षमता करिब 2860 मेगावाट छ। यो सन् 2023 सम्मको तथ्याङ्क हो। नेपाल विद्युत प्राधिकरणका सहायक कम्पनी र निजी प्रवर्धकहरूको लगानीमा विद्युत उत्पादन भइरहेको छ। जडान भएको बिजुलीमा निजी क्षेत्रबाट उत्पादित बिजुली 2200 मेगावाट छ, जबकि प्राधिकरण र उसका सहायक कम्पनीद्वारा निर्मित बिजुली 600 मेगावाट मात्रै छ। यसमा करिब 90 मेगावाट सौर्य ऊर्जा, करिब 14 मेगावाट डिजल प्लान्टबाट र करिब 6 मेगावाट चिनी मिलबाट विद्युत उत्पादन भइरहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको तथ्याङ्कमा उल्लेख छ। निजी प्रवर्धकहरूको करिब 13 खर्ब रूपियाँ लगानी विद्युत विकासमा भएको छ। कुल जडित क्षमतामा कुलेखानी मात्र जलाशययुक्त आयोजना हो। माथिल्लो तामाकोशी अर्ध जलाशययुक्त PROR आयोजना हो।
2049 सालपछि सरकारले आर्थिक उदारीकरणको नीति लियो। त्यससँगै निजी क्षेत्रले ऊर्जामा लगानी शुरू गरे। करिब 3 दशकमा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका सराहनीय रहेको पूर्व ऊर्जा सचिव दिनेश घिमिरे बताउनुहुन्छ। अहिले विद्युत निर्यातको अवस्थामा पुग्नुमा निजी प्रवर्तकहरूको प्रमुख भूमिका रहेको उहाँको भनाइ छ। बरू सरकारले निजी क्षेत्रलाई गरेको प्रतिबद्धता पूरा गर्न नसकेको उहाँ बताउनुहुन्छ। मुलुकमा 7वटै प्रदेशबाट विद्युत उत्पादन भइरहेको छ। सबैभन्दा धेरै विद्युत उत्पादन बागमती प्रदेशमा भइरहेको छ। कुल जडित क्षमतामा बागमती प्रदेशको योगदान करिब 42% छ। दोस्रोमा गण्डकी प्रदेशको योगदान 29.75% छ। गण्डकीको कुल जडित क्षमता करिब 851 मेगावाट छ। यसैगरी कोशी प्रदेशमा 519.64 मेगावाट विद्युत उत्पादन भइरहेको छ। सुदूरपश्चिम प्रदेशका 3 जिल्लाबाट 165.31 मेगावाट विद्युत उत्पादन भइरहेको छ। मध्य प्रदेशमा 25 मेगावाट उत्पादन भइरहेको छ। सबैभन्दा थोरै कर्णाली प्रदेशमा 8.55 मेगावाट विद्युत उत्पादन भइरहेको छ। कर्णालीको दैलेखमा मात्र दुवारी खोला 3.75 र पदम खोलाबाट 4.80 मेगावाट विद्युत उत्पादन भइरहेको हो। बागमतीमा धेरै, कर्णालीमा थोरै विद्युत उत्पादन शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा समाचार प्रकाशित छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। नेपाल परिवेशमा अब बाँकी समाचार। बुद्ध जन्मस्थल लुम्बिनीमा हुन गइरहेको चौथो अन्तर्राष्ट्रिय बालबालिका विकास र शान्तिका लागि एरियर्स एण्ड लिडर्स शिखर सम्मेलनको तयारी तीव्र पारिएको छ। बालबालिकामाथि हुने सबै खाले हिंसा, बेचबिखन तथा बाल शोषणको अन्त्य गर्न साझा अवधारणा बनाउँदै बालबालिकाको विकास, संरक्षण र शान्तिको सन्देश दिने उद्देश्यले शिखर सम्मेलन गर्न लागि हो। संघीय सरकारको स्वीकृति र मन्त्री परिषदको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारको आयोजना र व्यवस्थापनमा फागुन 28 देखि 30 गते, मार्च 11 देखि 13 सम्म लुम्बिनीमा शिखर सम्मेलन हुन लागेको हो। सम्मेलनमा भाग लिन 9 जना नोबेल शान्ति पुरस्कार विजेता एकैपटक लुम्बिनी आउँदैछन्। नागरिक दैनिकमा समाचार छ।
हुलाक सेवा अन्तर्गतका 1636 दरबन्दी खारेज भएका छन्। हिजो बसेको मन्त्रीपरिषद बैठकले हुलाक सेवा विभागको संगठन तथा व्यवस्थापन संरचना ONA मा स्वीकृत गरेको हो। हुलाक सेवा विभागका महानिर्देशक प्रदीप राज अधिकारीका अनुसार सरकारको निर्णयले हुलाक सेवामा वार्षिक 80 करोड़ रूपियाँको प्रशासनिक खर्च बचत हुनेछ। यद्यपि मन्त्री परिषदको निर्णय औपचारिक रूपमा भने आई नसकेको उहाँले बताउनुभयो। मन्त्री परिषदले एक पालिका एक हुलाक कायम गर्ने गरी हुलाकको संगठन संरचना परिवर्तन गर्ने निर्णय गरेको छ भने केन्द्रीय धनादेश कार्यालय र टिकट व्यवस्थापन तथा फिलाटेलिक कार्यालय खारेज गर्ने निर्णय गरेको छ। यससँगै हुलाकको दरबन्दी पुनर्संरचना भएको महानिर्देशक अधिकारीले बताउनुभयो। हुलाकका 1636 दरबन्दी खारेज। नयाँ पत्रिकामा समाचार छ।
सुनसरीको बर्जु गाउँपालिकामा बन्न थालेको 7 वर्षपछि योजना अनुसारको आधा मात्र पुल भेटिएको छ। त्यो पनि एक ठाउँमा बन्नुपर्ने अर्कैतिर। योजनामा तोकिए अनुसारको साविक स्थान परिवर्तन गरेर निर्माण भइरहेको अवस्थामा अधुरो पुल भेटिएको हो। सड़क डिभिजन कार्यालय विराटनगरका प्रमुख राजेन्द्र प्रसाद शाहले स्थान परिवर्तन गरेर पुल निर्माणको काम भइरहेको फेला परेको जानकारी दिनुभयो। कागजात अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सुनसरी मोरङ पुल निर्माण आयोजना मार्फत 2073-74मा बजेट विनियोजन गरेर निर्माणको काम शुरू गरिएको थियो। 6 करोड़ 18 लाख रूपियाँको लागतमा शंकर माली किराँतेश्वर जेबी कोटेश्वर काठमाडौँसँग 2074 भदौ 19 गते निर्माण सम्झौता भएको थियो। 7 वर्षपछि भेटियो अर्कै ठाउँमा अधुरो पुल शीर्षकमा गोर्खापत्रमा समाचार छ।
तेस्रो संस्करणको लगानी सम्मेलनलाई लक्षित गरेर 10 ऐन र 2 विनियमावली संशोधन गर्न प्रस्ताव गरिएको छ। सरकारले आगामी वैशाख 16 र 17 गते तेस्रो संस्करणको लगानी सम्मेलन गर्दैछ। सम्मेलनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव एकनारायण अर्यालको संयोजकत्वमा बनेको नीति कानून तथा संरचनागत सुधार कार्य दलले यस्तो प्रस्ताव गरेको हो। लगानी सम्मेलनका लागि 10 ऐन र 2 विनियमावली संशोधन गर्न प्रस्ताव। नयाँ पत्रिकामा समाचार छ।
सच्चाई केन्द्र नेपालका केन्द्रीय अध्यक्ष प्रकाशदीप गैरेलाई कारोबार बरोबर फोन गर्दै 5 करोड़ रूपियाँ माग गरी धम्क्याएको अभियोगमा कास्की प्रहरीले 2 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वतको कुस्मा नगरपालिका 2 खुरकोट घर भई हाल पोखरा 8 सिर्जल चौर बस्ने 36 वर्षीय लक्ष्मण दर्जी र कुस्मा 14 आर्थर घर भई हाल पोखराकै सिमल चौर बस्ने 42 वर्षीय दीपक बहादुर छेत्री हुन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय कास्कीले बुधबार पोखराबाट पक्राउ गरी बिहिबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। उनीहरू हिन्दी भाषामा कुराकानी गरी फोन तथा म्यासेज मार्फत गैरीलाई धम्क्याउँदै रकम माग गर्ने गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीले जनायो। राजधानी दैनिकमा समाचार छ।
सरकारले लाल पूर्जा र जग्गा धनी श्रेष्ठता पहिलो पटक जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई छपाई गर्न दिएको छ। भूमि व्यवस्था तथा अभिलेख र जनक शिक्षा सामग्री बीच सम्झौता भएपछि जनक शिक्षाले 24 लाख थान जग्गा धनी दर्ता श्रेष्ठता र 28 लाख थान जग्गा धनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा छपाई गर्ने भएको हो। यसअघि यी दुई महत्वपूर्ण कागजात निजी छपाई छापाखानाले मात्र छाप्ने गरेका थिए। लाल पूर्जा र जग्गा धनी दर्ता श्रेष्ठता छाप्दै जनक शिक्षा, नेपाल समाचार पत्रमा खबर छ।
अब अन्तर्राष्ट्रिय समाचार। रूसमा हुन लागेको राष्ट्रपति निर्वाचनमा चारजना उम्मेद्वारले नाम दर्ता गराएका छन्। रूसको केन्द्रीय निर्वाचन आयोगका प्रमुख एला पाम्फिलोभाले उम्मेद्वारीबारे जानकारी गराउनु भएको छ। रूसको राष्ट्रपति निर्वाचन मार्च 15 देखि 17 तारीकसम्म हुनेछ। यसैबीच रूसले एक चीन नीतिप्रति प्रतिबद्धता जनाएको छ। ताइवानका विषयमा चीनलाई उक्साउने कुनै पनि खतरनाक कार्य गर्न नहुने राष्ट्रपति भ्लादिमिर पुटिनको धारणा छ। चिनिया नयाँ वर्षको पूर्व सन्ध्यामा चिनिया राष्ट्रपति सी जिनपिङसँगको टेलिफोन वार्तामा पुटिनले उक्त प्रतिबद्धता दोहोर्याउनु भएको हो।
अब खेल समाचार। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपालले रोमाञ्चक जीत निकालेको छ। किर्तिपुर स्थित क्रिकेट मैदानमा हिजो भएको खेलमा नेपालले क्यानाडालाई 7 रनले पराजित गरेको हो। जितसँगै नेपालले 3 खेलको श्रृंखलामा 1-0 अग्रता लिएको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 224 रन बनाएको थियो। जवाफी ब्याटिङमा आएको क्यानाडाले 47.5 ओभरमा अल आउट हुँदै 217 रन मात्रै बनाउन सक्यो। नेपाल र क्यानाडा बीचको एक दिवसीय श्रृंखलाको दोस्रो खेल भोलि र सोमबार हुनेछ।
हामी नेपाल परिवेशको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
निर्णय प्रक्रियामा जोखिम नमोल्ने प्रवृत्ति, कर्मचारी तन्त्रमा हावी, अख्तियार र कानूनी छिद्र देखाएर जिम्मेवारीबाट पन्छिँदै।
टीकापुर जग्गा हिनामिनामा 249 जना विरूद्ध भ्रष्टाचार मुद्दा, 10 अर्ब कर छलीको आशंकामा 2000 फर्ममाथि अनुसन्धान।
त्रिवी उपकुलपतिका लागि सर्ट लिस्टमा परेका 14 जनाको नाम सार्वजनिक। कामचलाउ उपकुलपतिद्वारा विभिन्न निकायमा राजनैतिक भागबण्डामा नियुक्ति।
रूसी राष्ट्रपतिका लागि चारजना उम्मेद्वारको नाम दर्ता, रूस एक चीन नीतिप्रति प्रतिबद्ध।
र अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा क्यानाडा विरूद्ध नेपालको रोमाञ्चक जीत।
थाहा।